दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा यहाँहरूलाई स्वागत छ। बीटीभी विशेषमा हामी विशेष व्यक्तिसँग विशेष सन्दर्भमा विशेष कुराकानी गर्ने गर्छौँ र आज सन्दर्भ के छ भने नेपालको हस्पिटालिटी सेक्टर अलिकति एक्सपान्सन भएर गइरहेको छ। नेपालमा धेरै होटलहरू आइरहेका छन् र ती होटलहरू कसरी सस्टेन गर्ने प्लानमा छन् र उनीहरूले के के क्वालिटी लिएर आएका छन्, उनीहरूको पेक्युलारिटी के छ त, त्यो विषयमा आज हामी कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ महेश गोयल। उहाँ चाहिँ मिराज लर्ड होटल जुन गौशालामा छ 32 पुतली, त्यसका चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। हामी उहाँसँग बुझ्दैछौँ अहिले समग्र हस्पिटालिटी इन्डस्ट्री कस्तो छ, उहाँहरूले जुन एउटा इन्टरनेसनल चेन होटल र रेस्टुरेन्ट पनि सञ्चालन गरिरहनु भएको छ, त्यसको माहौल कस्तो छ, त्यो विषयमा यहाँलाई जानकारी दिँदैछु। र त्योभन्दा अगाडि उहाँहरूले भर्खरै मात्र ट्राङ्क्विलिटी स्पा, जुन नेपाली स्पा बजारमा नेपालमा मात्रै होइन नेपाल बाहिर पनि आफ्नो ब्रान्ड बनाइसकेको नेपाली ब्रान्ड ट्राङ्क्विलिटी स्पाले मिराज लर्डमा आफ्नो आउटलेट सुरु गरेको छ। त्यो विषयमा तपाईँलाई सानो रिपोर्ट देखाउँदैछौँ, त्यसपछि हामी उहाँसँग कुरा गर्नेछौँ।
राजधानीमा होटल तथा रेस्टुरेन्ट व्यवसाय निकै फस्टाउँदो छ। जनसङ्ख्याको तीव्र चाप र विदेशबाट आउने पर्यटकको पहिलो बसाइँ क्षेत्र पनि राजधानी भएकाले यहाँ होटल तथा रेस्टुरेन्टमा लगानी गर्ने कम्पनी तथा व्यक्तिको लर्को लाग्ने गरेको छ। 3 तारे 5 तारेदेखि अन्य सुविधा सम्पन्न होटलहरू निर्माण गरी ग्राहकलाई बढीभन्दा बढी सुविधा कसले दिन सक्छ भनेर लगानीकर्ताहरूमा नै तीव्र प्रतिस्पर्धा देखिएको छ। लगानीकर्ताहरू एकपछि अर्को गर्दै आफ्नो व्यवसायमा दिनदिनै नयाँ नयाँ सुविधाहरू भित्राइरहेका छन्। यसैबीच राजधानीको 32 पुतलीमा रहेको मिराज लर्ड्स इन होटलमा पनि मलेसियाको ट्र्याङ्क्विलिटी स्पाको सुरुवात भएको छ। मलेसियासहित विभिन्न चार देशमा सफलतापूर्वक आफ्नो सेवा प्रदान गर्दै आएको यस स्पाले नेपाली ग्राहकलाई मध्यनजर गरी मिराज लर्ड्स इन होटलमा पनि यो सुविधा सुरु गरिएको बताएको छ। अन्तर्राष्ट्रिय बजारमा राम्रो छाप छोडिसकेकोले यस स्पाको नेपालमा राम्रो बजार रहेको सञ्चालकले बताउँछन्। अत्याधुनिक प्रविधिसहित ग्राहकलाई एक नयाँ अनुभव र आराम दिलाउने गरी उक्त होटलमा ट्र्याङ्क्विलिटी सेवा विस्तार गरिएको पनि जनाइएको छ।
पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा हुनुहुन्छ यहाँहरू। हामीसँग हुनुहुन्छ महेश गोयल र उहाँ चाहिँ मिराज लर्ड होटलका एमडी हुनुहुन्छ। हामी उहाँसँग थप कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ सर।
नमस्कार।
यहाँलाई एकदमै भनौँ न राम्रो होटल बनाउनु भएको छ, अलिकति बताइदिनुहोस् कस्तो छ यसको चाहिँ मार्केट कस्तो छ, फ्युचर कस्तो देख्नु भएको छ?
The market is good and we believe the market is going to be expanding also. We are in the operation 2 वर्ष 2.5 वर्ष भइसक्यो हामीलाई अपरेसनमा आएको, and first year of operation was extremely good, but second year because of natural disaster and various reasons त्यसले गर्दाखेरि अलिकति डाउनफल भयो। But on the whole after January February again the hotel is picking up र तपाईँको यो महिनामा तपाईँको almost 50% occupancy plus cross गरिसकेको छ र आउँदो दिनमा चाहिँ नि we are expecting very good occupancy and we are coming up with lot of facilities also.
यो मिराज लर्ड होटल भनेको कस्तो होटल हो?
यो मिराज लर्ड्स इन भनेको लर्ड्स इन्स होटल्स एन्ड रिजोर्ट्सको हाम्रो एउटा इन्डियन फ्रेन्चाइजीमा हामीले ल्याएको हो र हाम्रो म्यानेजमेन्ट कन्ट्र्याक्ट छ होटलसँग, जो इन्डियन चेनसँग छ। फ्रेन्चाइजी एन्ड म्यानेजमेन्ट कन्ट्र्याक्टमा हामीले यो भित्राएको हो इन्डियन कम्पनीलाई र यो इन्डियन कम्पनीको इन्डियामा 26वटा होटल अलरेडी सञ्चालनमा छ र अहिले चाहिँ नि हाम्रो यो नेपालमा चाहिँ नि फर्स्ट हामीले नै ल्याएको हो यो चेनलाई र आउँदो दिनमा 3वटा होटल अझ नेपालमा आइसकेको छ, आउँदैछ इनफ्याक्ट, र नेक्स्ट इयर डिसेम्बरसम्म तिनटै होटल चालु हुन्छ। हाम्रो त चालु छँदैछ तर दुईवटा होटल अझ पनि चालु हुन्छ डिसेम्बरसम्म।
यहाँहरूकै इनिसिएसनमा, यहाँहरूकै भेन्चरमा हुन्छ कि?
होइन, हाम्रो इनिसिएटिभ होइन, they are not under our venture, they are also opting for Lords franchisee and marketing stunts.
अहिले जस्तो कतिपय होटलहरूले चाहिँ एउटा मोटलको रूपमा डेभलप गरिरहेछन् होइन, हाइवे लाइनका होटलहरू अथवा चाहिँ सडक आउने रिफ्रेसमेन्ट होटलहरू, तपाईँले कसरी कस्तो होटलको रूपमा डेभलप गर्न खोज्दै हुनुहुन्छ यसलाई?
हामी चाहिँ नि basically we are targeting the business clients and हामी चाहिँ यो बिजनेस होटल धेरै टार्गेट गर्दैछौँ। हो, यसमा यो होइन कि टुरिस्टलाई हामीले नकारात्मक गर्नु छ। Tourist is our first priority, but our hotel is very comfortable for business coming people also, किनभने हाम्रो नेपाल अधिराज्यभरिबाट विभिन्न किसिमको मान्छेहरू काठमाडौँ आउन अनिवार्य पनि छ र उनीहरूको लागि पनि एउटा राम्रो सुविधाजनक होटल, एयरपोर्टभन्दा नजिक, मार्केटभन्दा नजिक होइन, तपाईँको सबै जहाँ जानु पर्यो यो सेन्ट्रल एरिया छ। Plus it is a very peaceful area. यो बत्तिस पुतली एरिया भनेपछि तपाईँको बहुत पिसफुल रेसिडेन्सियल एरिया भएको हुनाले पनि ट्राफिक जाम र अनेक तपाईँको पल्युसन छैन यहाँ। त्यसले गर्दाखेरि मान्छेहरूले यो होटल रुचाउँछ and we are giving all the best to best standard. Even तपाईँको 5 स्टार होटलले जो सुविधा दिइरहेछ, हामीले पनि त्यही सुविधा दिइरहेछौँ।
जस्तो यहाँहरूले होटल सुरु गर्नु र भूकम्प आउनु लगभग सँगसँगै जस्तो हो होइन, त्यसले तपाईँलाई कतिको ह्याम्पर गर्यो?
We were just completing, हामीले एक वर्ष ठ्याक्कै कम्प्लिट गरेको थियो र हामी सोचिराखेको थियो कि अहिले नेक्स्ट इयरमा हामी प्रमोसन्सहरू राम्रोसित एग्रेसिभ गर्छौँ, तर अनफोर्चुनेटली भूकम्प हाम्रो वर्ष दिन क्रस गरेको 2 दिनमै भूकम्प आएर हामीलाई अलिकता त्यसले सेटब्याक गर्यो। But that's a natural process, त्यसले कि त्यति हामीले गुनासो गर्ने ठाउँ छैन। बट आउँदो दिनमा चाहिँ नि definitely the business hotel will do well.
अहिले जस्तो होटलहरू नेपालमा भनौँ न एकदमै ऱ्यापिडली ग्रोइङ सेक्टरमा आइरहेका छन्, किन अरू उद्योगहरू थपिने भन्दा होटल चाहिँ म्याक्सिमम् थपिरहेका छन्। अब एउटा रिपोर्ट अनुसार झन्डै 4000 बेड थपिँदैछ भनिएको छ। भनेपछि यो कम्पिटिसनमा तपाईँहरूलाई अब रुम सेल गर्न गाह्रो हुने अवस्था छ कि अझ टुरिज्म बढ्दैछ?
होइन, हामीले दुईतिरबाट यो लिनुपर्छ। एउटा चाहिँ तपाईँको जो अहिले होटलहरू आउँदैछ, they are coming in, ठुलो होटलहरू आउँदैछ, सानो hotel, mid segment hotels coming also, but not काठमाडौँमा त्यति आइरहेको छैन। ठुलो होटलहरू बढी प्राथमिकतामा आइरहेको छ अहिले काठमाडौँमा। हामीलाई त्यसले केही असर पार्दैन। किन असर पार्दैन भने तिनीहरूको एउटा आफ्नो कस्ट हुन्छ, आफ्नो लगानी छ र they are coming in big scale. 150 रुमभन्दा बढी सबै जति पनि आइरहेको छ, 150 रुम 200 रुमभन्दा बढीमा आइरहेछ। हाम्रो चाहिँ नि एउटा स्मल होटल हो, सानो होटल हो र हामीले पर्सनलाइज सर्भिस दिइरहेका छौँ र हाम्रो एउटा इन्डियन चेनको तर्फबाट पनि हामीलाई धेरै सहयोग पुग्छ यसले। र हामीलाई 48वटा रुम छ, हाम्रो 48 रुम्स भएको हुनाले यो 48 रुम्सलाई हामीले कभर गर्न धेरै गाह्रो पनि छैन हामीलाई।
जस्तो यहाँको चाहिँ भनौँ न टार्गेट चाहिँ को हो? नेपालकै टुरिस्टहरू हुन् कि फरेन टुरिस्ट हुन् कि युरोपियन, अब फरेनमा नि अलि युरोपियन खालका हुन् कि कस्ता हुन्?
हाम्रो हेर्नुहोस्, मैले तपाईँलाई भनिहालेँ, हाम्रो त एउटा बिजनेस कर्पोरेट होटल पनि हो। त्यसले गर्दाखेरि we are targeting Nepalese industrialist, Nepalese people who come from all across the country. Plus हाम्रो इन्डियाबाट पनि कर्पोरेट लेभलहरू आइरहन्छ र डेफिनेटली होटल सस्टेन गर्नलाई तपाईँलाई टुरिज्म पनि चाहिन्छ, तपाईँलाई फरेन गेस्ट पनि चाहिन्छ, इन्डियन गेस्ट पनि चाहिन्छ एन्ड लोकल गेस्ट भयो भने त त्योभन्दा राम्रो त केही पनि छैन। All year round you'll get business.
भनेपछि यहाँको सेमिनार हलहरू पनि छ जस्तो प्रोग्रामहरू गर्ने अनि खेर यहीँ बस्ने।
छ, हाम्रो सेमिनार हल पनि छ। एउटा हामीसँग दुईवटा हल छ अहिले तत्काललाई। एउटा हल चाहिँ नि हाम्रो 50 पर्सन्स क्यापेसिटीसम्मको छ र that is a seminar hall, meeting hall, and हाम्रो एउटा ब्यान्क्वेट छ which covers up to 250 pax. त त्यसमा पनि हामीले राउन्ड टेबल सेटिङ गरेर तपाईँको कुनै पनि ओकेसनमा हामीले सेमिनार गर्न सकिन्छ। र अहिले चाहिँ नि हामीसँग एउटा pure vegetarian restaurant, only restaurant in Kathmandu in a star category hotel, त्यो चाहिँ नि हाम्रो 24 आवर्स ओपन छ। Any guest wants food at night, उनीहरूलाई प्रब्लम हुन्छ होइन, तपाईँको 12 बजेपछि कहाँ जाउँ, कहाँ जाउँ, कहाँ जाउँ हुन्छ। यहाँ चाहिँ नि हाम्रो 12 24 घन्टा हाम्रो रेस्टुरेन्ट ओपन छ। Anyone can come and dine without any problem.
अहिले जस्तो नेपालमै पनि भनौँ न अब राति 12, 1, 2 बजेपछि सेक्युरिटी रिजन के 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 भनेर होटल रेस्टुरेन्टहरू चलिरहेका छैनन्, खोलिरहेका छैनन्। अब यहाँले चाहिँ कसरी खोलिरहनु भएको छ?
होइन, हेर्नुहोस्, हामीले हाम्रो होटलको एउटा यस्तो छ कि हामीले 24 घन्टा सर्भिस दिनुपर्ने अनिवार्य पनि छ गेस्टहरूलाई र हामीले पहिला दिइ पनि राखेको हो। भूकम्प पहिला पनि हामीले दिइराखेको थियो room service, that was limited to room service. तर फेरि धेरै साथीहरूले, धेरै गेस्टहरूले हामीलाई गुनासो गर्न थाले कि हामी बाहिरबाट मान्छे ल्याउँदाखेरि हामीलाई रुममै लगेर खुवाउनु पर्ने के जरुरी छ, हामी कहाँ बसेर खुवाउने, रिसेप्सनमा खुवाउनु सक्दैनौँ, खान सक्दैनौँ, रेस्टुरेन्ट चालु गर्दा के हुन्छ भनेर भन्न थाले। Then हाम्रो म्यानेजमेन्टले दिल्लीबाट पनि उनीहरूले हामीलाई रिक्वेस्ट पठाए कि let's keep the restaurant open, बरु स्टाफिङ कम गरौँला तर फेसिलिटिज दिउँ।
अनि त्यो हिसाबले हामीले सोच्यो ल ठिक छ, बाहिरको साथीहरू पनि आउँछ, गेस्टहरू आउँछ, let them have service 24 hours a day, it doesn't make a difference.
जस्तो अहिले के देखिन्छ ट्रेन्ड भने कतिपय कम्पनीहरूले चाहिँ सर्टेन टार्गेट मिट गरिसकेपछि ब्याङ्कक लाने, सिङ्गापुर लाने अथवा चाहिँ अरू देशहरूमा लाने गर्छन्। अब तपाईँको टार्गेट चाहिँ जस्तो विराटनगर, वीरगन्ज, पोखराको टार्गेट मिट गरेर काठमाडौँ आएर तपाईँको यहाँ प्रोग्राम गरौँ भन्ने चाहिँ या
होइन, त्यस्तो के पनि छैन। हामीले चाहिँ नि अहिले हाम्रो टार्गेट चाहिँ नि बाहिर काठमाडौँ बाहिर जाने कुनै पनि अहिले हाम्रो
होइन, उहाँको बिजनेस हाउसहरूले चाहिँ जस्तो एज ए इन्सेन्टिभ आफ्ना कस्टमर डिलरहरूलाई चाहिँ ल्याएर तपाईँको यहाँ प्रोग्राम गर्नु।
होइन लग्छ। जसरी होइन, हामीसँगै अहिले तपाईँको कर्पोरेट गेस्टहरू आउँछ, डिलर्सहरू जो बाहिर, Kathmandu is having only international airport, त हामीसँग पनि यस्तो कर्पोरेटहरू गेस्टहरू आउँछ जो कि डिलरहरूले सबै काठमाडौँ नेपालभरिको मान्छेहरू काठमाडौँ ल्याउनुपर्छ, काठमाडौँ ल्याएपछि उडान गर्छ। अहिले हामीसँग पनि पर्सि निपर्सिदेखि तपाईँको सबै बुकिङ छ होटलमा कि सबै नेपालभरिको मान्छेहरू यहाँ आउँछ, डिलर्सहरू, and they'll fly from here to Bangkok yeah Thailand, wherever it is. So हामीले तिनीहरूलाई पनि एउटा कर्पोरेट लेभलमा लिएर राखेर हामीले उनीहरूलाई सर्भिस दिइरहेका छौँ।
तपाईँको अब यो भनौँ न होटलको भनौँ न रुमको रेट चाहिँ in comparison to 5 star 4 star अथवा चाहिँ नर्मल कस्तो छ, कति कुन रेन्जमा पर्छ तपाईँको?
तपाईँले छोटाछोटी हेर्दाखेरि त हाम्रो रुम रेट एमआरपी हाम्रो जो हामीले पब्लिस रेट भन्छौँ त्यो चाहिँ नि तपाईँको $100 हाराहारीमा छ। $100 भनेपछि तपाईँको 10,000 रुपियाँ नेपाली पर्छ। तर सबैलाई त्यो रेट पर्दैन, किनभने हामीले अफरहरू प्रमोसनहरू हालिराखेकै हुन्छौँ र बढीमा बढी तपाईँको 6-8 हजारसम्म हामीले रुमहरू उपलब्ध गराइरहेका छौँ अहिले, जो कि अफोर्डेबल रेट छ, किनभने ट्विन सेयरिङमा विथ ब्रेकफास्ट र इन्टरनेट र सर्भिसहरू हाम्रो सबै फ्री छ।
सबै इन्क्लुडिङ छ।
हजुर,
अहिले जुन भर्खरै यहाँले चाहिँ जस्तो ट्राङ्क्विलिटी स्पालाई पनि यहाँ आफ्नो होटलमा इन्ट्रोड्युस गराउनु भएको छ, यो चाहिँ किन?
यो एउटा हस्पिटालिटी इन्डस्ट्रीमा गेस्टहरू आएपछि रिल्याक्स गर्न चाहन्छ। गेस्टलाई हेर्नुहोस्, बाहिरबाट आएपछि they want all type of service, right from comfort, राम्रो खाना, राम्रो बस्ने र त्यसपछि आरामदायी सुविधाहरू पाओस्। एउटा मान्छेहरू आफ्नो स्वास्थ्यको प्रति पनि तपाईँको धेरै संजोग भइसक्यो। आज तपाईँले हेल्थ क्लब हामीले राखेको छौँ। ट्राङ्क्विलिटीले जेनरली हेल्थ क्लब राखेको छैन, तर हाम्रो होटलमा चाहिँ ट्राङ्क्विलिटीले अन्डरस्ट्यान्डिङ हाम्रो यस्तो राम्रो भएको छ कि उहाँले एउटा हेल्थ क्लब पनि राखिदिएको छ, जो कि हाम्रो गेस्टहरूलाई बिहान बिहान उनीहरूले हेल्थ क्लब पनि युज गर्न पाओस् भनेर हामीले यो सुविधा चाहिँ सुरु गरेको छौँ। र तपाईँको थेरापिजहरू भयो, तपाईँको ब्युटी पार्लर भयो, ब्युटी सेलुन भयो, हेयरकट भयो, होइन, त्यो सबै हामीले सुविधा ट्राङ्क्विलिटीले यसमा थपिदिएको हुनाले guest are very very happy.
भनेपछि तपाईँको बिजनेसको एउटा भ्यालु एडिसनमा यसले सहयोग गरेको छ।
Value addition भयो, भ्याल्यु एडिसन भयो यो चाहिँ नि।
हस्, धन्यवाद।
Thank you, thank you.
BTV विशेषमा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी यो मिराज लर्ड्स इन होटलमा जुन ट्राङ्क्विलिटी स्पा पनि अब इन्ट्याक्ट भएको छ त्यो विषयमा हामी थप कुरा गर्नेछौँ ट्राङ्क्विलिटी स्पाका चाहिँ प्रतिनिधिहरूसँग। अहिले विश्राम। दर्शकवृन्द पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा हुनुहुन्छ यहाँहरू। बिटिभी विशेषमा आज हामीले तपाईँलाई हस्पिटालिटी सेक्टरको जानकारी दिइरहेका छौँ। यो विषयमा तपाईँलाई अन्तर्वार्ता रिपोर्टहरू देखाइरहेका छौँ। यसै सन्दर्भमा जुन यो 32 पुतली गौशाला स्थित मिराज लर्ड्स इन होटलमा ट्राङ्क्विलिटी स्पाले आफ्नो आउटलेट थपेको छ, यस सन्दर्भमा थप कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ खेम दामीजी, उहाँले बताउनुहुनेछ यो ट्राङ्क्विलिटी स्पा के फिचर सहित आएको छ, यहाँ के के सर्भिस दिनुहुन्छ उहाँहरूले, र उहाँ चाहिँ यहाँ ट्राङ्क्विलिटी स्पा यो विङको चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ खेमजी।
हस्, thank you.
तपाईँलाई मलेसियाको मेरियट होटलमा देखिसकेपछि अब यहाँ पनि भेट भयो, यहाँलाई बधाई पनि छ।
हस्, धन्यवाद सर। हामीले मलेसियामा पनि गरिरहेको थियौँ, अब त्यही सिलसिलामा पनि अब फेरि हामी नेपाली ब्रान्ड नै हो होइन, त्यसले गर्दाखेरि चाहिँ यो साइडमा चाहिँ हामीको स्पा थिएन।
अनि त्यो गर्दाखेरि चाहिँ अनि गेस्टको पनि हामीसँग अथवा मेम्बरहरू हुनुहुन्छ, उहाँको रिक्वायरमेन्ट्सले गर्दाखेरि पनि बत्तिस पुतली अथवा पुरानो बानेश्वरको एरियामा चाहिँ कहाँ छ त हाम्रो आउटलेट भन्दै आउनुभयो, रिक्वायरमेन्ट्सहरू आयो। त्यो स्टडीलाई सर्वे गरेपछि हाम्रो आफ्टर अल भनेको गेस्टलाई सेटिस्फ्याक्सन दिने हो, उहाँको निड्सहरूलाई चाहिँ हामीले चाहिँ अझ एक्सिड गरेर उहाँलाई चाहिँ अझ सुविधा दिनको लागि चाहिँ हामी चाहिँ मिराज लर्ड्स इनमा आइपुग्यौँ। त्यहाँ होटलसँग राम्रो सम्झौता भयो। स्पा बाहेक हामी सँगसँगै जिम पनि हामीसँग छ, हेल्थ क्लब पनि छ। त्यसले गर्दाखेरि चाहिँ अझ बेटर फिचर्सका साथ ट्राङ्क्विलिटी स्पा चाहिँ बत्तिस पुतलीमा मिराज लर्ड्स इनमा चाहिँ स्टार्ट भयो। आजदेखि चाहिँ हामी सुरुवात गर्न सक्छौँ। गेस्टहरू हामीले लिइसकेका छौँ। फर्स्ट डेमा हामीले गेस्टहरू लिँदाखेरि पनि like they are very happy to see us here. अनि टुगेदर विथ that अब मसाज ट्रिटमेन्ट्सहरू बाहेक पनि हामीसँग चाहिँ वेल इक्विप्ड हामीसँग ब्युटी पार्लर छ, जुन त हामीलाई मेल र फिमेल युनिसेक्स पार्लर्सहरू छ, जुन उहाँहरूलाई पनि सेपरेटली हामीले चाहिँ ट्रिटमेन्ट्सहरू दिन्छौँ। सँगसँगै प्लस इन हाउस गेस्टको लागि चाहिँ जिमको र प्लस वरिपरि सराउन्डिङ्सको हाम्रो मेम्बर्सहरूले पनि जिमको फेसिलिटिजहरू पनि युज गर्न सक्नुहुनेछ।
जस्तो यहाँहरूले मलेसियामै पनि आफ्नो चेन डेभलप गरेर एक्सपान्सनमै हुनुहुन्छ, फेरि नेपालमै पनि कसरी एक्सपान्सन गर्नु पुग्नुभयो?
टुगेदर अब हाम्रो चाहिँ फर्स्टमा नेपाली ब्रान्ड नै हो। हामीले चाहिँ आफ्नो थलो आफ्नो कर्मथलो चाहिँ यही भएको कारणले गर्दाखेरि चाहिँ यही प्लेटफर्म बनाएर हामीले चाहिँ पछि यही गेस्टहरूले पनि हामीलाई इन्टरनेसनली नै चाहिँ जान पनि आग्रह गर्नुभएको थियो। अनि त्यही गरेर हामी गयौँ। तर पनि यो होइन कि हामी विदेश गएर भनेपछि आफ्नो अस्तित्व आफ्नो कर्मथलोलाई चाहिँ गर्ने होइन, तर हाम्रो चाहिँ स्टार्टिङ यहीँ भएको कारणले गर्दाखेरि चाहिँ अझ यो प्लेटफर्मलाई चाहिँ अझ हामीलाई चाहिँ गेस्टहरूलाई चाहिँ हाम्रो कस्टमर्सहरूलाई चाहिँ अझ सुविधाहरू दिउँ भनेर चाहिँ यहीँ लागेर अझ अगाडि बढाएका छौँ। इन्टरनेसनली हामी एक्सप्लोर भइरहेछौँ, त्यो पनि हाम्रो चाहिँ गेस्टहरूको नै फिडब्याक्सहरू, उहाँको रेकमेन्डेसन सजेसनहरूले नै हामी एक्सप्लोर भइराखेको हो। अनि होटल्सहरूले पनि बोलाइ पनि रहेका छन्। अब फेरि हामी लगत्तै यसको सकेपछि नेक्स्ट विक फेरि हाम्रो चाहिँ दुईवटा स्पा अझ ओपनिङ हुँदैछ मलेसियामा नै, एउटा चाहिँ ठुलो गल्फ कोर्समा आइराखेको छ। त्यहाँ आउने क्लाइन्ट्सहरू फेरि डिफ्रेन्ट हुन आउँछन्, त्यहाँ चाहिँ गल्फ प्लेयर्सहरू अझ हाई रोलर्स पिपल्सहरू बढी आउँछन्, तिनीहरूलाई पनि हामीले सर्भिस दिन लागेका छौँ। र प्लस होटेलमा अवस्थितमा होटेलमा चाहिँ हामी चाहिँ स्पाहरू चाहिँ कन्टिन्युसली लागि नै राखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ इभन होटेल्सहरूलाई पनि it will add value to sell their रुम्सहरू, अपसेलिङ गर्दाखेरि पनि सजिलो हुन्छ। र प्लस गेस्टहरूलाई आइसकेपछि पनि उनीहरूलाई चाहिँ एउटा अर्को एक्स्ट्रा के छ त एक्टिभिटिज भनेपछि they want to pamper themself भनेपछि कहाँ त भन्दाखेरि चाहिँ here so spa is tranquility भन्ने कुराहरूमा चाहिँ हामी लागि परेका छौँ।
अलिकति बताइदिनुहोस् न, ट्राङ्क्विलिटी स्पाको बारेमा बताइदिनुहोस् न अलिकति।
ट्राङ्क्विलिटी स्पा अब लाइक our founder चेयरम्यानको फ्यामिली बिजनेस हो। हामी चाहिँ like we are very recent players in this industry. अनि उहाँको फ्यामिली बिजनेस भएको कारणले गर्दा चाहिँ लाइक he हाम्रो चेयरम्यान हुनुहुन्छ, 18 इयर्स भयो उहाँले सुरुवात गर्नुभएको। एउटा सानो बाट स्पाबाट हामी चाहिँ इन्डिभिजुअल स्पाबाट स्टार्ट गर्दा गर्दै चाहिँ अहिले चाहिँ बाई 2016को आजको डेटमा चाहिँ हाम्रो चाहिँ यो 16th outlets हो, नेसनल प्लस इन्टरनेसनल गर्दा 16th आउटलेट्सहरू भइसकेको छ। त्यसमा सर्भिसहरू हाम्रो चाहिँ मोस्टली सबै ब्रान्चेसहरूमा चाहिँ सर्भिस चाहिँ सिमिलर नै हुन आउँछ। र प्लस यो होटेलमा स्पेसली मिराज लर्ड्स इनमा चाहिँ हामीले चाहिँ एक्स्ट्रा थप्यौँ, जुन हेल्थ र जिम्नेजियम पनि हामीले चाहिँ दिइराखेका छौँ। र प्लस हामीले जुन सर्भिसहरू चाहिँ तपाईँको चाहिँ कुपन्डोल ब्रान्चमा जानुहोस् अथवा चाहिँ लाजिमपाट ब्रान्चमा जानुहोस् अथवा चाहिँ बत्तिस पुतलीमा जानुहोस्, सर्भिसमा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै त्यसमा चाहिँ कमी हुने छैन। सबैमा चाहिँ बराबर जुन अवस्थामा चाहिँ गेस्टले चाहिँ लाजिमपाट ब्रान्चमा पाइराख्नु भएको थियो त्यही सर्भिस तपाईँले चाहिँ बत्तिस पुतलीमा पनि पाउनुहुनेछ। र नयाँ ब्रान्चमा आयो भनेपछि हाम्रो जुन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स हुन आउँछ त्यो चाहिँ सबै हामी चाहिँ इक्वली चाहिँ मेन्टेन गरि नै राखेको र त्यसरी नै हामी अगाडि बढिराखेका छौँ। र गेस्टहरूले रुचाउनु पनि भएको छ, दिन प्रतिदिन हाम्रो मेम्बर्सहरू पनि बढिराख्नु भएको छ। यो भनेको नै उहाँहरूले हामीलाई मन पराइराख्नु भएको छ भन्दाखेरि चाहिँ यो आउने दिनहरूमा चाहिँ अब हामीले अपग्रेड गर्नुपर्छ केही कुराहरू भन्दाखेरि चाहिँ हामीले चाहिँ जिम हेल्थ क्लब चाहिँ सँगै राखेर गरिराखेका छौँ, गरेर चलाइरहेको।
जस्तो अब मलेसियाको कुरा गरौँ, मलेसियामा पनि यहाँहरूले चाहिँ होटलहरूमा भनौँ न एक्सपान्सन गरिरहनु भएको छ, कतिवटा पुर्याउनु भयो अहिले?
अहिले रिसेन्टली चाहिँ हामी चाहिँ चारवटा ब्रान्चेसहरू भयो। अहिले हामी चाहिँ 5 स्टार होटल र प्लस 4 स्टार र प्लस अहिले हामी एक्स्ट्रा थप्न लागेको चाहिँ गल्फ कोर्समा हो। गल्फ कोर्स गर्दाखेरि चाहिँ चारवटा चाहिँ हामी चाहिँ स्टार्टिङ भइसकेको छ र प्लस अनि फ्यु प्रोजेक्ट्सहरू चाहिँ हामी चाहिँ अहिले पाइपलाइनमा छन्, जुन I mean like by 2017मा हाम्रो एनदर 6 ब्रान्चेसहरू चाहिँ मलेसियामा चाहिँ फेरि आउँछ।
भनेपछि मलेसियामा पनि यहाँको झन्डै नेपालको आधाउधी चाहिँ ब्रान्चहरू त्यहाँ आउने भए।
हजुर, मोरलेस अब त्यही हुन्छ। त्यहाँ चाहिँ मलेसियामा पनि त हाम्रो ब्रान्चेसहरू चाहिँ बाई एन्ड अफ 2017 डिसेम्बरमा चाहिँ 10वटा ब्रान्चेसहरू मजाले पुग्छ सर।
अनि सिङ्गापुर पनि जाने कुरा गरिरहनु भएको थियो, के भइरहेछ त्यहाँ?
हजुर, सिङ्गापुरमा पनि हामी चाहिँ ट्राई गरिराखेका छौँ। त्यहाँको चाहिँ स्पेसली कन्ट्रिजको रेगुलेसन्सहरू चाहिँ हामी अझ स्टडी गरि नै राखेका छौँ। त्यसले गर्दा चाहिँ हामी चाहिँ फर्स्ट ब्रान्ड नेपाली ब्रान्डले हामी चाहिँ नेपाली थेरापिस्टहरू हामी मलेसिया लाँदाखेरि चाहिँ हामी फर्स्ट भएको कारणले गर्दा त्योमा धेरै वर्कआउट गर्नु परेको थियो। अब नेक्स्ट डेस्टिनेसन जाँदाखेरि चाहिँ फेरि त्यो कन्ट्रिजको रुल्स, रेगुलेसन्स, इमिग्रेसन फर्मालिटिजहरू चाहिँ हामी स्टडी गरेर राखेका छौँ र प्लस फ्यु प्रोजेक्ट्सहरू छन् आइराखेका छन्, तर इमिग्रेसन फर्मालिटिजहरूमा हामी चाहिँ ढुक्क भयो भने चाहिँ हामी चाहिँ चाँडै नै स्टेप चाहिँ सिङ्गापुरमा पनि गर्छौँ हामी।
ओके, thank you र यहाँलाई बधाई पनि छ।
हस्, धन्यवाद, फेरि आइदिनु भयो फेरि, thank you हस्।
दर्शकवृन्द, नेपाली यो जुन सेवा बजार यो विस्तार हुने क्रममा छ। हस्पिटालिटी सेक्टरको जुन बजारको कुरा गर्छौँ, या होटल मात्र होइन, होटल सँगसँगै जुन रेस्टुरेन्टहरू छन्, जुन अब अरू हेल्थ फेसिलिटीहरू छन्, स्पाहरू त्यो अन्तर्गत पर्लान् होइन, हेल्थ क्लबहरू छन्, यो सबै इन्टिग्रेटेड फर्म नै नेपालको सर्भिस इन्डस्ट्रीको भविष्य हो भन्न सकिन्छ। र नेपाली ब्रान्डलाई इन्टरनेसनलाइज गर्दै जुन ट्राङ्क्विलिटी स्पाले आफ्नो उपस्थिति नेपाल मात्र होइन, नेपाल बाहिर कतिपय देशहरूमा जस्तो तिब्बतमा आफ्नो म्यानेजमेन्ट लिएर अरूको होटलमा म्यानेजमेन्ट लिएर गरिरहेको छ भने मलेसियामा आफ्नै पनि आउटलेटहरू चाँडो पुर्याइसकेको छ। यसरी नेपाली ब्रान्ड चाहिँ इन्टरनेसनल्ली रेकग्नाइज हुनु भनेको नेपालको लागि पनि गर्वको कुरा हो र नेपालीको लागि पनि गर्वको कुरा हो। त्यसैले नेपालको सर्भिस इन्डस्ट्रीको भविष्य लगनशीलता र एउटा नयाँ आइडियामा छ भनेर भन्न सकिन्छ। आजको लागि राष्ट्र विकासलाई आर्थिक बहस विदेश टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषबाट बिदा चाहन्छु। नमस्कार।